सत्य, तथ्य अनि निष्पक्ष समाचार प्रवाहको गतिमा हाम्रो हातेमालो। अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्।
पछिल्लो समय देशमा विभिन्न खालका घटनाहरू घटेका छन्, साथै आत्महत्या, हत्या जस्ता घटनाहरू त दिन प्रतिदिन घटिरहेका छन्। राजधानीमा अझै बढी घटनाहरू घटिरहेको हामी देख्न र सुन्न पाउँछौँ। भर्खरै मात्र हामी यस्तै घटनासँग सम्बन्धित रिपोर्टिङमा पुग्दा नपुग्दै बालकुमारीको च्याखलमा एउटा घटनाको विषयमा जानकारी प्राप्त भयो र तत्काल हामी च्याखलमा आएका छौँ। यो घटनास्थल हो जहाँ एउटा लास भेटियो। उहाँको नजिकका, उहाँलाई चिनेका व्यक्तिले बताउनु भएको छ। नजिकै हुनुहुन्छ भाइ। भाइ, यो विषयमा भनिदिनुहोस् न, तपाईँले हरि खड्कालाई कसरी चिन्नुहुन्थ्यो?
पहिलेदेखि यहाँ हामीहरू त्यहाँनिर आउनुहुन्थ्यो, ओर्नुहुन्थ्यो, बस्नुहुन्थ्यो, गफ गर्नुहुन्थ्यो। अनि त्यहाँबाट हामीहरू चाहिँ अब त्यत्तिकै चिनजान गरेर अब हामीहरूले पनि यहाँनिर धेरै भइसकेको थियो चिनेको, लगभग 4-5 वर्ष जति भइसकेको थियो चिनेको। अनि त्यहाँबाट अस्ति चाहिँ त्यहाँनिर त्यही मधिसेले गर्दाखेरि त्यो हरि सुरेश दाई भन्ने थियो तिनीहरू हामीहरूको कोठानेरीको, त्यो सुरेश दाईले यहाँ उहाँ परसम्म लिएर आउनु भएको थियो अरे। त्यो मधिसेले भनेको थियो यहाँनिर जानु पर्दैन तपाईँ फर्किनु दाई भनेर लिएर आएको थियो अरे। अनि यहाँनिर आउँदाखेरि 4-5 जना केटाहरूले कुटेको थियो अरे, यहाँनिर कुट्यो अरे।
यहाँ
अनि त्यहाँबाट पर्दैन भनेर त्यो सुरेश दाई फर्किनु भएछ। फर्किँदाखेरि यहाँ कुट्यो अरे। अनि घिसारेर चाहिँ उहाँनिर लास पुऱ्याएको थियो अरे।
मारिसकेपछि लासलाई उहाँसम्म पुर्याएछन्। त्यो भनेको चाहिँ कसले?
भन्नुलाई त यहाँनिर मान्छेहरूले, यतैतिरको मान्छेहरूले भनेको थियो।
अघि भन्नुभएको थियो, अघि भन्नाले लास फेला पर्ने बेलामा है, यहाँ कता कता यहाँको छिमेकीहरू पनि व्यक्तिहरूले भन्नुभएको थियो।
लास फेला पर्ने बेलामा यतैतिरकोले भने अरे, हामी चाहिँ यतातिरको चिन्दैन फेरि, यतातिर हामी बोलेको अरे छैन।
ए हजुर,
अनि त्यहाँदेखि
यहाँबाट कसरी लगेको रहेछ, के रहेछ तपाईँले चाहिँ पाएको जानकारी?
यतातिर त घिसार्दै लगेको अरे भन्ने सुनेको थियो।
हजुर, यहाँबाट लगेको। अनि जाउँ न त्यतै घटनास्थल। त लास कहाँसम्म फेला पर्यो त्यो विषयमा? चप्पल कहाँ भेट्यो?
चप्पल यतैतिर भेट्यो अरे, यता उहाँदेखि यस्तो बारेको छ यता, यहाँदेखि
त्यहाँ तिनीहरू चप्पल यहाँ एउटा छुट्यो, घिसार्दै यहाँबाट लिएर गइयो।
एउटा खुट्टामा रहेछ अरे।
हजुर
अनि जम्मै अनि त्यहाँबाट कति 3 दिनसम्म फोन लागिरहेको थियो, अस्तिको दिनसम्म फोन लागेको, त्यसपछि लागेको थिएन।
हजुर,
अनि त्यहाँबाट अनि अब खोजी गर्नुलाई
3 दिनसम्म फोन लाग्यो, त्यसपछि लागेन। जुन दिन घटना घट्यो त्यसपछि त लाग्ने कुरै भएन।
त्यो दिन लागिरहेको थियो, जम्मै पैसाहरू पर्सहरू जम्मै मोबाइलहरू जम्मै खल्तीमै छ अरे। अनि त्यहाँ खल्तीमै थियो अरे।
हजुर, खल्तीमै छ अरे।
अनि त्यहाँबाट यो पर्स चाहिँ यस्तो मासुको उयसमा कुहिएर जम्मै ती टालिएको थियो अरे।
ए भन्नाले पर्स भन्नाले आफ्नो शरीरलाई पुरै काटेर त्यस्तो चोटै चोट भएको।
त्यस्तो भएको थियो अरे।
हजुर, अनि ल भन्नुहोस् त, कहाँनिर फेला परेको थियो?
हुन चाहिँ घटना चाहिँ यहाँनिर हो।
यहाँनिर। यहाँ त गाडी रेगुलर हिँड्छ नि होइन र, गुड्छ नि है?
यतातिरबाट धेरै जस्तो हिँड्दैन, हतपत हिँड्दैन यतातिरबाट।
हजुर,
अनि यहीँनिर भएको थियो अरे। यहाँ त जम्मै उयो गरिरहेको थियो।
यहाँनिर लास चाहिँ कहाँनिर फेला परेको?
लास्ट चाहिँ यहाँनिर फेला पऱ्यो।
त्यहाँनिर जाउँ हामी। यो हो
लास्ट चाहिँ यहीँनिर फेला पऱ्यो।
आज है,
आज यहीँनिर फेला पऱ्यो।
लास यहाँनिर फेला पर्यो।
किरै किरा परिरहेको छ।
ए ओके, यो किरा चाहिँ त्यही लास भएको भएर होला होइन?
हो,
त्यो लुगा उहाँको त होइन?
लुगा खै होइन होला, हुन चाहिँ त्यस्तो हुने गरी त्यतातिर त्यस्तो हो।
ए ओके, त्यो भित्तामा त्यो रौँ उहाँकै हो, टाउको त्यहाँ धसारिया रहेछ।
यहाँनिर पनि आज यहाँ घाँस काट्ने मान्छेहरूले देखेर भने रहेछ।
ए यहाँनिर चाहिँ थाहा रहन्छ, अनि त्यो घाँस काट्ने मान्छेले त्यहाँ देखे,
घाँस काट्ने मान्छेले देखेर अनि खबर गरे रहेछ।
त्यो रौँ चाहिँ त्यो हो है।
यो रौँ पनि होला, ऊ पनि होला।
हजुर, अनि हजुर, समादरणीय दर्शकवृन्द, यही हो घटनास्थल। हरि खड्कालाई यहाँ ल्याएर कसले विभत्स तरिकाले उहाँको हत्या गर्यो यो प्रश्न उठेको छ र यसरी विभत्स तरिकाले हरि खड्काको यहाँनिर हत्या भएको छ। यो यस्तो लाग्छ कि यो दृश्य देख्दा कि हामी कुन शताब्दीमा छौँ र कस्तो छौँ, हामी मानव भएर यति धेरै निर्दय किन छौँ? वास्तवमा 3 दिनदेखि सम्पर्कविहीन भइसकेपछि यस्तो स्थानमा उहाँको विभत्स तरिकाको शरीर, उहाँको देहलाई यहाँ फेला पारिएको छ। समादरणीय दर्शकवृन्द, आजै केही घन्टा अगाडि पुलिसले लासलाई पनि लिएर गएको छ र सँगै उहाँलाई कसले हत्या गर्यो भनेर उहाँसँग नजिकका निकटतम सम्बन्धका नजिकका मानिसहरूलाई पनि पुलिसले अनुसन्धानको लागि लैसकेको छ र उहाँको श्रीमतीलाई पनि अनुसन्धानको लागि भनेर पुलिसले लैसकेको छ। यो कुराहरू यहाँ समक्ष जानकारी गराउँछु। यो दृश्य त्यही हो जुन ठाउँमा हरिको लास भेटिएको थियो। के कारणले हत्या गरियो त? छिटोभन्दा छिटो प्रशासनले अपराधीलाई समातोस् र कडाभन्दा कडा कारबाही गरोस्, यो जानकारी गराउँछौँ।
कार्की।
उद्धव कार्की।
हजुर।
उद्धव सर, हजुरको घर कहाँ?
मेरो उहाँको घर पनि गरासो, मेरो घर पनि गरासो, उसको उहाँको घर अलिक तलतिर पर्छ होइन।
हजुरको घर गरासुर, के जिल्ला सबै भन्नु?
हजुर। उदयपुर जिल्ला, कटारी गाविस, वडा नम्बर 4।
वडा नम्बर 4 है।
हजुर।
जुन यो 3 दिन अगाडि हराएर अहिले चाहिँ लास फेला परेको छ होइन, त्यो हरि खड्का नाम गरेको व्यक्तिको है, उहाँको घर र हजुर घर उहाँ नजिकै हो?
हजुर। हजुर। हजुर हजुर हजुर। नजिकै भन्दा पनि अलिकति 5-10 मिनटको बाटो डिफ्रेन्स, तर हाम्रो चिनजान चाहिँ धेरै पहिलेदेखि नै छ, साथी नै जस्तो हो हामी।
साथी हुनुहुन्थ्यो नजिकको है, कुराकानी हुन्थ्यो।
हजुर हुन्थ्यो। हजुर।
के काम गर्नुहुन्थ्यो उहाँले काठमाडौँ यहाँ बसेर?
काठमाडौँ बसेर यहाँ मूर्तिहरू यस्तो मूर्ति बनाएको मूर्तिहरू चाहिँ उहाँले चाहिँ ओसार पसार गर्ने कार्य।
ए, मूर्तिहरू बेच्ने भनौँ न,
हजुर। बेच्ने भन्दा पनि बनाएको ठाउँबाट अर्को ठाउँ लाने काम।
अर्को ठाउँमा लाने। ए ओके। अनि अहिले काठमाडौँमा आइसकेपछि तपाईँहरूको भेटघाट कतिचोटि भएछ?
हजुर। काठमाडौँ आइकन त भेटघाट बसेन, हाम्रो गाउँमा मात्रै भेटघाट हुने हो।
अनि तपाईँ यहाँ कसरी थाहा पाएर आउनुभयो
मैले आज बिहान गाउँबाट फोन आयो मलाई पनि होइन, फोन आएपछि यस्तो यस्तो मान्छे घटना घटेको छ, जानु बुझ्नु भनेर पठायो। त्यसपछि म आएको यहाँनिर।
है? घरमा को को हुनुहुन्छ नि उहाँको, हरि खड्काको?
उहाँको हरि खड्काको घर मैले भनेको कोही पनि हुन्न, बाउ र आमा मात्रै हो होइन।
हजुर
सबैजनाको बिहे भइसकेको छ, एउटा कान्छा भाइको बिहे हुन बाँकी छ, अरू कान्छा भाइ पनि विदेशमा छ उसको, अरू दिदीबहिनीहरू सबै बिहे भएर साइड लागेको छ। एउटा बहिनी यहीँनिर दाइसँगै बस्थ्यो होइन।
हजुर।
अहिले 3-4 दिनदेखि त ऊ पनि यता जेठी भाउजू उसको दुईवटा फ्यामिली हो होइन, दुईवटा फ्यामिलीमा जेठी भाउजू उतापट्टि बस्छ बर्मखेल भन्ने ठाउँमा।
ए, जेठी कान्छी थिए, कान्छीसँग बस्नुहुन्थ्यो।
हजुर।
बच्चा बच्ची थियो कि थिएन उनीहरू?
कान्छीसँग बस्नु। बच्चा बच्ची भनेको जेठीपट्टिको एउटा छोरी छ होइन, कान्छीपट्टिको एउटा छोरा एउटा छोरी छ, भर्खरको बच्चा नाबालक छ भनौँ न।
हजुर। त्यो घटना घटिसकेपछि तपाईँ यहाँ आउनुभयो, उहाँको लास देख्नुभयो?
देखेको छैन म, त्यही देख्छु कि भनेर म कुदेर त गाडी जामले गर्दा म अलिक ढिलो आइपुगेँ, त्यही भएर
ए, प्राप्त गर्न सक्नु, त्यो हेर्न सक्नु भएन।
हेर्न सकिनँ मैले।
के लाग्छ तपाईँलाई चाहिँ, भनौँ न आफ्नो साथी नजिकको चिनेको गाउँमा पनि अब यहाँ के कारण
हजुर। होइन होइन, त्यस्तो खालको मान्छे होइन त्यो।
गलत मान्छे हो,
जहाँ रक्सी खाएर यसो हल्ला गर्ने आफ्नो ठाउँमा छ, तर रिसिपी कोही उसको कोहीसँग छैन,
कसैसँग रिसी भएको भनेपछि के कारणले हुनसक्छ त त्यस्तो?
रिसिपी छैन। यो म पनि भन्न सक्दिनँ कि मैले अब यहाँको रहनसहन मलाई थाहा छैन त्यति साह्रो। गाउँमा भए गाउँको मान्छेको गाउँमा बसेको भए मलाई थाहा हुन्थ्यो कि यस्तो यस्तो कारणले ऊ भयो भनेर। यहाँ त अब कोसँग के छ उसको, यहाँ काठमाडौँ आइकन मसँग उसको ट्रम पनि छैन, गाउँ मात्रै ट्रम हुने हामी छ भनेको
अहिले अब उहाँको श्रीमतीलाई पनि अनुसन्धानको लागि लगेको छ होइन, र छिमेकी केहीलाई पनि अनुसन्धानको लागि चाहिँ प्रहरीले अनुसन्धानको दायरामा ल्याउँदैछ, के भन्नुहुन्छ?
लगेको छ। हजुर। हजुर हजुर हजुर। होइन, मैले पनि कता कति सुन्दाखेरिमा चाहिँ अब श्रीमतीकै कारणले गर्दा यो घटना घटेको भन्ने सुन्नमा आएको छ होइन। त्यो कतिसम्म सत्य त्यो म डिटेल म भन्न सक्दिनँ।
हजुर,
उसको अब माइतीपट्टिको मान्छेहरू आएर चाहिँ उसलाई यस्तो घटना घटाएको भन्ने सुन्नमा आएको छ, त त्यस्तो भने आरोप लागेको छ, तर त्यो अब कतिसम्म सत्य कतिसम्म असत्य म पनि त्यो भन्न सक्दिनँ अब होइन।
त्यस्तो भनेका छन् आरोप चाहिँ। हजुर
तर सुन्न चाहिँ म त्यो सुन्न सकेको, सुन्नमा आएको छ।
हजुर
हजुर। अब त्यही हो।
है। अहिले उहाँको बुवा आमालाई हजुरले खबर गरिदिनु भयो?
उहाँ बुवाको आमालाई खबर गरी भइसक्यो, भोलि आउँदै हुन्छ भन्ने सुनेको छु अब।
थाहा भइसक्यो छोरा यस्तो भएको बुवा आमा है
हजुर। उहाँहरूले नै फोन गरेर चाहिँ हामीलाई जानकारी दिनुभएको।
है।
हजुर।
अनि जे होस् अब चाहिँ के भन्नुहुन्छ, त्यसरी हत्या भएको छ, खोजनीति हुनुपर्छ होइन?
हजुर। खोज्ने त हुनु परिगयो नि, त्यो के के कारणले भयो त्यो। अब यस्तो खालको मान्छे होइन, जाँड रक्सी खाएर हिँड्थ्यो, त्यस्तो गर्ने होइन, खाए पनि त्यस्तो बदमास गरेर हिँड्ने खालको मान्छे त्यो होइन। उसको दुईवटा गाडी थियो, दुईवटा गाडीमा एउटा गाडी बेचेको थियो, एउटा गाडी थियो उसँग होइन।
यो भनेपछि हत्या नै हो, यो कसैले चाहिँ गरेकै हो है?
हत्या नै हो, हत्या नै हो। हजुर।
के भन्नुहुन्छ त्यो अब?
हत्या चाहिँ हत्या, तर को मार्फत भयो त्यो चाहिँ अब डिटेलमा हामी भन्न जानकारी हामीलाई छैन होइन। अब त्यो अब बुझेर मात्रै हामी भन्न सक्छौँ।
हस्, धन्यवाद।
शनिबार यहाँबाट घरबाट निस्किनु भयो, त्यसपछि अनि त्यसपछि लापत्ता हुनुभएको, आज मात्रै बल्ल चाहिँ उहाँको शव भेटियो होइन त?
यतै बाटोबाटै हिँडिरहेको थियो कि।
त्यही हो है। अनि झगडा चाहिँ कहिले भएको त्यो जुन केही
शनिबार बेलुका।
शनिबार बेलुका रे।
दिनमा झगडा भयो मधेसीहरूसँग होइन? अनि यो जोडे
जोडे छैनौ?
मधेसीहरूलाई खेद्दै हुन्छ, यहाँ नेपालमा बस्नै नदिए हुन्छ साला मधेसीहरू।
कुरो त राम्रोसँग गर्नु पऱ्यो।
राम्रै कुरा त नि, हामीले देखेको छैन,
बुढोखाडोले
अब यहाँबाट के अरे उयो गरेर लिएर गइरहेको थियो अरे, यहाँनिरको उ त्यो सुरेश दाईले पुऱ्याउनुलाई गइरहेको थियो अरे, यहाँनिर पुग्दाखेरि त्यसले पर्दैन भनेर लिएर गएको थियो अरे उता।
नदेखेको कुरा पनि मधेसीहरूले नै गर्दाखेरि भएको भन्छ। अनि
अनि सुरेश दाई यता फर्केर आयो अरे।
सक्दिनँ। त्यो एउटा त हिजो पनि यता हिँडिरहेको थियो, त्यो आत्तिएर कुद्यो होला, त्यो एउटा यतै पनि उसकै साथी भन्थ्यो, कहाँ तेरो पनि कुद्यो होला।
भनेपछि अहिले उहाँहरू कहाँ हुनुहुन्छ? त्यो अहिले छैनन्, अहिले
मधेसीहरू कहाँ के
एउटा इन्डिया भागिसक्यो।
यो एउटा इन्डिया भागिसक्यो।
अँ हिजो भागिसक्यो।
त्यो हिजो त्यो रातो सर्ट लाउने मलाई त शङ्का त्यही माथि लागेछ।
अँ हिजो भागिसक्यो। उसलाई त ए त्यहाँ यहाँ यता मान्छेले भन्नेले सुन्दाखेरि त्यो इन्डिया भागिसक्यो अरे, हिजोसम्म यतैतिर थियो अरे, बेलुकातिर त्यो ए अस्तिको दिनसम्म यतै थियो अरे, हिजोबाट छैन अरे यता देख्ने। अँ देखेन।
भनेपछि तपाईँहरूलाई आज सब फेला परेपछि मात्रै तपाईँहरूले चाहिँ बल्ल खोजीनीति गर्नुभयो त्यो मधेसीमा।
हिजो
अँ
अन्त उनीहरूलाई शङ्का चाहिँ अब केही पनि भएन नि त होइन?
मधेसी होइन, त्यो मधेसीसँग पहिला पनि झगडा परेको रे,
यहाँबाट त्यो मधेसी र त्यो उहाँको सुरेश दाईले पनि अब यहाँदेखि त्यो हरि दाईलाई उहाँसँग पुऱ्याउनु गएको थियो अरे।
झगडा परेको रे त्यहाँ पहिले झगडा परेको रे।
ऊ यहाँनिर पुग्दाखेरि त्यसले पर्दैन म लिएर जान्छु भनेर भनेको थियो अरे।
अनि
अनि त्यहाँबाट त्यसले अनि सुरेश दाई यता आयो अरे, अनि उसले उता लिएर जाँदाखेरि त्यसले उहाँ माथिबाट हान्दाखेरि त्यहाँ उतापट्टि जम्मै माटो अनुहारै माटोमा थियो अरे क्या।
अनुहारै माटोमा
अनि त्यो जम्मै यस्तो पारेर यस्तो फुटाइदिएको थियो अरे।
यो टाउको फुटाएको छ
कहाँ
अनि यस्तो
अरे। यता
पर्खालमा बेससँग ठोकेको रहेछ क्या, फुट्याइदिएको जस्तो र
अनि त्यहाँबाट अनि यो जम्मै अनि त्यो पानीहरू लगेर जम्मै पुछ्दा ओर्दा त्यो उयो कोलिङहरू छर्किँदा गर्दाखेरि अहिले जम्मै त्यो गिदीहरू जम्मै झोलामा टिपेर हालेर लिएर गएको थियो अरे।
ए भनेपछि गिदी नै फुट्ने गरेर हान्यो है मधेसीले।
टाउकै
चारजना छ अरे, चारजना
दुइटा भएको भन्छ यो कुरो गरे कुरो।
त्यहाँबाट त्यसो गर्दाखेरि
मधेसी।
टाउको दुईटा भएको कसरी
खै मैले चाहिँ देख्नै दिएन
हामीले पनि हेर्न पाइएन, जम्मैले सुनेको देख्दाखेरि हामी पनि उयो गरेको थियौँ
हामीलाई त हेर्नै पाएन, अनि हेरेकै छैन।
तर कुरो चाहिँ त्यस्तो अनुशासन भयो।
अनि अरू तपाईँले चिन्नुहुन्थ्यो त्यो
क्या। चिनिराखेको दाइ हो, यतातिर हामीहरू धेरै उयो गरिरहेको हरि दाइ।
हरि चिन्छु नि, हरि खड्का अनि खड्का छेत्री उता उसको
अनि त्यो मधेसीको चारजना मध्ये अहिले कतिजना यहाँ छन् त?
अहिले खै कति दुईजना कि कतिजनाले समायो अरे,
कहाँ छ?
ए समात्यो, अहिले प्रहरीले समात्न सफल भयो दुईजनालाई।
समाएको छ अरे भनेर सुनाएको छ। त्यो पनि अब त्यो हो होइन, अरू बाहिर त्यो
जे भने नि एउटा अनुसन्धानको घेरामा चाहिँ भयो नि उनीहरू होइन। अब एक हिसाबले उनीहरूले मार्यो भन्ने त होइन होइन, तर अनुसन्धानको घेरामा दुईजनालाई अहिले समातेको।
अनुशासन।
मधेसीले नै रिसिबी परेपछि मधेसीले नै कुटेको अरे, मधेसीलाई नै, मधेसी नै हो नि, मधेसीले कुटेको अरे भन्ने।
शङ्का त्यता छ
शङ्का चाहिँ त्यही मात्र लाग्यो, त्यो एकजना मधेसी चाहिँ भागेको छ भन्ने कुरो सुन्यो।
त्यो खास उनीहरूको त्यो मधेसी र उनीहरूको झगडा हुनेको कारण के थियो पहिला?
यो त थाहा छैन है,
खै त्यो त थाहा पाएन।
छैन, त्यो झगडा भयो भन्ने कुरो थाहा भयो है।
किन?
हामी दिनभरि रिक्सा चलाउँछन्, अनि बेलुका आउँदाखेरि शनिबारको दिन बुवा भन्थ्यो मलाई, ससुरो बुवा भन्थ्यो।
त्यो पनि अब हरिदाईले पनि अब त्यो घरमा हुँदाखेरि अब त्यो बुढीसँग डिस्कस परिरहेको थियो अरे।
अनि यहीँ भेटेको, अनि यहाँबाट गएको थियो, कता गयो कता गयो, त्यहाँदेखि गायबै मान्छे आज पो पत्ता भयो त।
है। हजुरको चाहिँ घर यहीँ नजिक हो?
मेरो यो छाप्रो हो, यो कारखाना हो, यो गाडी दुइटा छ यस्तो।
हजुर, तपाईँ नजिकैको हुनुभयो, उहाँलाई देखिरहनुहुन्थ्यो।
हजुर देखिरहन्थ्यो, आइरहन्थ्यो, त्यति हो, अरू कुरा केही थाहा छैन।
ल मेरो 12 जिल्ला।
हजुरको बसाइ कता? यहाँ यहीँ नजिकै बस्नुहुन्छ।
ए म यो भित्र बस्छ, डिपो, डिपोभित्र बस्छ।
अनि भाइको चाहिँ यहीँ है, यहीँ नजिकको छिमेकी हुनुहुन्छ।
ए मेरो त यहीँ हो।
जे होस् उहाँलाई देखिरहनु। उहाँ बस्ने कोठा थाहा छ तपाईँहरूलाई?
अँ थाहा छ,
जान सकिन्छ हामी त्यहाँ?
जानु त सकिहाल्ने
अघिले प्रहरीले
ल
सक्नु त अहिले।
लिएर आएको थियो त उहाँको मिसेस।
जाउँ न त है त्यहाँ।
पुग पुग बाबु, मैले त कोठा त थाहा छ।
मेरो त घर झापा हो।
अनि घटनास्थल अघि लास भेटेको ठाउँ पनि जाउँ न।
ए त्यो ज्वाइँ बितेको वा ज्वाइँको कोठा, त्यसको त छोरी नातिनीको बाटोमा पनि म पुगेको हो एकचोटि अस्ति नै है।
हस्।
तर मलाई चाहिँ त्यो मन्दिरभन्दा पछाडि जस्तो लागेको थियो, कता हो कता हो।
सत्य, तथ्य अनि निष्पक्ष समाचार प्रवाहको गतिमा हाम्रो हातेमालो। अब छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्।